हामी काठमाडौँबाट भक्तपुर प्रवेश गरिसकेका छौँ र हाम्रो यात्रा जारी छ र हामी 8 जनाको टोली छौँ। रातो पागल, यसै गरी भिटामिन नेपालका कर्मचारीहरू, हामी काभ्रेको पर्यटकीय रमणीय स्थान बेथानचोक हामी जाँदैछौँ र बेथानचोक होमस्टेमा हामी आज बस्नेछौँ र भोलि मात्रै हामी बेथान चोकबाट नारायणथान मन्दिरसम्म पुग्नेछौँ। नारायणथान मन्दिर समुद्री सतहबाट झन्डै 3000 मिटरको उचाइमा रहेको छ र हामी त्यहाँ पुग्नेछौँ र तपाईँहरूलाई त्यहाँको सदृश्य यहाँहरूलाई देखाउने पनि छौँ।
चस्मा लगाएर त यस्तो खोइ त
अनि अरू अगाडि हो र? अरू अगाडि हो र?
हो र।
कम्फर्टेबल हुन्छ कम्ता यो बाइक कम्ता कम्फर्टेबल हुन्छ।
हजुर, अनि कम आनन्द हुने रहेछ पछाडि बस्नु चाहिँ। सामान चाहिँ धेरै ठुलो पोको भयो कि।
यसलाई भन्न कम्ता रमाइलो लाग्छ होला नि। हो होइन ल भन त।
कहाँ कुन चाहिँ जाममा छ केटाहरू यार? कहाँ हो
ओ 4x4 चाहिँ
बाटो त यार?
त्यही भएर त यहाँ धुलो हुन्छ भने नि मैले।
ओहो ओहो, हेर्नुहोस् गाइजहरू, यहाँको बाटो गाह्रो छ। हाम्रो साथी एकजना बल्ल बल्ल आएको छ, आधी घन्टापछि आएको छ सरहरू।
आधी घन्टा रे।
झनै त्यति भयो है।
हो।
यो के भन्छ अरे,
हेलो।
भर्खर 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 भर्खर
कहाँ ढाड दुखेर चाक दुखाइरहेको थियो, मेरो लास्टै चाक दुखायो।
त्यहाँ खाली हुन्छ होला नि त, हामीलाई त्यो
म
कहाँ पुग्यो त्यो
टिप्नु पर्छ क्या, त्यही भएर।
गाडीभित्र
फलाममा बसेको भएर क्या?
सर, यही बिचमा अटेन हो क्या, यो त माथि।
खोइ त अनि
अगाडि छ भन्नु भएन सरहरू,
सर अब कति टाढा हो? चाक लास्टै दुखिसक्यो क्या।
कता हो र?
के हाल मलाई
पछाडि हो कि अगाडि हो साथी?
खै थाहा भएन।
भन्छ।
अगाडि छ भन्दै त अघि कसले भयो थाहा छैन यहाँ अगाडि भन्ने मान्छे यहाँ।
हामी त यहाँ कति कति धेरै भइसक्यो त कुरेको,
हो, मलाई थाहा छैन।
हामी त पुरै पुरै भयो नि।
ए म त उहाँहरूलाई पछाडि, तपाईँहरूलाई अगाडि चाहिँ देखेको।
अब सरहरू मात्रै होइन बाँकी, अब
हामी त कहाँ, हामी त्यो तेल लाइनमा बसेर तेल हालेको,
सञ्जीव सर हामीले उहाँ देखा कोटेश्वर।
कहाँ?
तेलमा लाइन बसेको छ
कोटेश्वर। कोटेश्वर त हामीले ब्याग मिलाए।
लाइनमा बसेर तेल हाल्यौँ। अनि त्यसै उता चाहिँ त्यही पनि उता त्यो के अरे उता एयरपोर्ट साइडतिर उता छ नि,
एयरपोर्टको उतापट्टि, उता जाने बाटोमा
त्यहाँ गएर तेल हाल्यो। अनि
कहाँ गैरीगाउँतिर?
अँ हो
तिनकुने छ नि त्यो हो।
त्यही त
गैरी गाउँ, गैरी गाउँ अँ
उता जानुभएको
अँ त्यही गएको। अनि त्यही भएर सरले हुत्याउनु भएर चाहिँ खासमा।
तेल हालेर अनि
बाटो चाहिँ कता हो अब?
अब त होइन त्यो सञ्जीवलाई कुरेको खासमा।
भयो
उता जानु भएको कति टाइम लाग्छ?
त्यो त त्यो होला त।
उनीहरूले मेरो चाकै ठुलो थाहा छ भन्दै
अनि उहाँले चाहिँ
उहाँको पेट
फोनै उठाउँदिनँ।
कस्तो धुलो यार, सोलु कसरी पुग्ने यार त्यहाँ त।
त्यही त भनेको।
सोलु गयो त अनि यहाँ मरिहाल्छ नि।
हामी बनेपा बजार आइपुगेका छौँ र बनेपाबाट हामी पनौतीतिर लाग्नेछौँ र साथीहरू आउँदैछन्। अब सबैजना त्यो बनेपा चोकमा जम्मा भएर त्यसपछि हामी पनौतीतिर लाग्ने। केटाहरू धुलीखेल पुगिसकेछ। कस्तो मान्छे होला बनेपा चोक भनेको त।
ल
हामी आधा घन्टा भइसक्यो,
म यहाँ सातो बाटोमा छु,
उतै पुगिसकेछ। धुलीखेल पुगेछ।
पनौती भन्नुभएको थियो त।
त्यही त पनौती बनेपा चोकमै रोको भनेको थिएँ क्या।
दिग्विजय सरलाई पनि थाहा थियो पनौती भनेर।
होइन बनेपामा रोको भनेको थिएँ, कहाँ सिधै बनेपै भनेको थिएँ, बनेपा चोकमा रोकौँ भनेको थिएँ।
बनेपामा आएर हामी मजासँग केरा चपाउँदैछौँ।
बनेपाको केरा हो यो।
ए बनेपाको केरा
जाने बाटोमा ठ्याक्कै त्यो चोकमै
चोकमै दाहिने
नै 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 यता यता मेन घुम्नु पर्ने छ नि शालिग जस्तो।
सुई।
चार चढ्ने अब बाइक चलाउने म हो होइन नि, चार चढ्ने
ओ केरा खाऊँ, केरा सबलाई दिउँ।
यो यसमै फाल्दा हुन्छ।
भार परेछ त त्यहाँ। बनेपाको केरा कस्तो रहेछ?
धुलीखेर 4 किलोमिटर उता गयो त।
बोक्रा चाहिँ यसमै हाल्ने हो। खाएको छ मैले, तर सकाउनु पऱ्यो।
खाउँ न अझै।
ए बोक्रा पो देखाइरहेको छ त, केराको धुलो
हामी यहाँ होइन, यहाँ केरा पनि छ बोक्रा पनि छ, अब जथाभावी फाल्नु भएन नि।
हो। यतिको चाहिँ हुनुपर्छ मान्छे भएपछि, यतिको हुनुपर्छ मान्छे भएपछि। हाँस्नु भइरहेछ त्यहाँ। किन सरलाई त्यस्तो हेर्नु, यहाँ हेर्दा हाँस्नु भइरहेछ म्याम त। म त किन हाँस्नु तँलाई त ब्याट।
मैले त अघि यहीँ छिरौँ भनेको होइन, अघि भन्छन्, अघि लु जाउँ भनेर गएको उहाँ धुली खेल्यो अघि भन्छ त। मलाई भ्लगमा पनि डर लाग्यो यार, के अरे फत्तै फोन गर्छ नि मेरो 35,000 क्यास हालेको फोन। यो बनाउनु त मैले साह्रै मिहिनेत गर्नुपर्छ। म हाल्ने मेरो जुत्ता होइन होइन, 6 किलोमिटर बनाउँछु।
हाल्नु हाल्नु।
होइन होला होला,
30 किलोमिटर देखाउँछ त यार।
बेथानचोक हो। अँ होला, यहाँबाट
कति? 30।
बेथानचोक के।
बस पार्क, पनौतीको बस पार्क हो यो।
This is the Hanoti. यसमा पो हो त भिडियो त हेर्नु न कस्तो दामी आएको कि। नझर्ने हो क्या तपाईँ?
के गर्ने हो र?
सिधै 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 सिधै
आमा चस्मा लाउनु, चस्मा चस्मा आँखा बिग्रिन्छ। अँ ठिकै छ।
सिधा हो क्या।
हाम्रो सरको त आएको छैन है भिडियो पनि।
हेलो, हामी भर्खर जस्ट पनौती पुग्यौँ।
हाम्रो सर पनि हुनुहुन्छ है, नबिर्सिनु होला फेरि। हाम्रो सरलाई बिर्सिनु होला फेरि।
तिम्रो त कपाल पुरै यहाँ भन्छ त, ऊ माथि आकाशलाई नहर्दै गइरहेको।
अब
गेट आयो।
गेट आयो, गेट छिर्यो, छिरङ छिरङ।
यस्तो छ यो तपाईँको।
ओहो
ओहो, यो बाढी पहिरो, यो घरहरू पनि बगाएको रहेछ।
डर लाग्छ, घर पनि बगाएर छ
यो काभ्रेको। ओहो, यी अगाडि पनि बस्ती रहेछ खासमा।
यो भर्खर भर्खर
यो पहिरो जानेदेखि लिएर घरहरू पुरै बाढीको चपेटामा परेको रहेछ यो बेथानचोक है। यो हेर्दै थाहा पनि हुन्छ यो बेथानचोकको।
ओ ओहो यो के हो यार? के चाहिँ हेर्न आएको हामी खासमा?
हाम्रो माथि यसपालिको उहिले अब यो अब घरहरू थियो, यो लाइन पुरै झिलिमिली।
ए तपाईँहरूको घर थियो यो?
हजुर हामीहरूको यहाँ त्यो हेर्नु न सबै पल्टेर अब खोला हिँडिरहेको छ सबै होइन, पुरै ऊ त्यहाँ बिचमा त्यसरी भयो।
ए ऊ दाइको लिउँ ल।
यो त पुरा एकदम पिच थियो नि त, यहाँ त रमाइलो थियो।
ए अह
अब यहाँ पाथी भएर एउटा बच्यो, हेर्नुहोस् देवीको मन्दिर बचेन।
अह
यो पाथी भएर पनि अब यो अब भनौँ कि अब पालिकाले यो ट्रस्ट एउटा बनाइदिएको थियो। त्यो मन्दिर चाहिँ म आफैले चाहिँ स्थापना गरेको 9 वर्ष भयो।
तपाईँको शुभ नाम?
मेरो छ्याङ लामा,
छेवाङ लामा
घर यही
हजुर छ्याङ लामा, छ्याङ,
बेथानचोकै घर पऱ्यो।
हजुर बेथानचोक नै हो। अब घर चाहिँ माथि छ, सबै सोरेर यो घरहरू पनि हान्नु आयो। मेरै चाहिँ सुन्तला बगैँचाहरू पनि बगायो 10-12वटा।
ए अनि यहाँ छ नि यो बाढी पहिरोले कति कति घर जति
अनि यहाँको चाहिँ अब ठुलो क्षति भयो यहाँ। अब ऊ सबै थियो यहाँ। अब यो पल्टेको ठाउँमा चाहिँ यहाँ तपाईँको 40-50वटा सिलिन्डरहरू राखेको 3 दिन मात्रै भएको थियो तपाईँको दसैँलाई भनेर सामानहरू झारेको 6-7 लाखको भतिजोले। त्यो पनि सर्वनाश, केही झिक्नु पाएन। हामीहरूको त लत्ता कपडा भनेको एउटा केही झिक्नु पाएको होइन, बारीभरि हिँडिरहनु पर्यो, जोगिङलाई गाह्रो भयो।
मेरो पनि है।
यस्तो थिइन् क्या यिनी। अब आफ्नो उहाँ 800 रुपियाँ फसेको थाहा छैन यिनलाई। अब यहाँ बाटो भत्केको देखेर सरकारले के अरे भन्छ।
आफ्नो बेटा सुनाउन रुई रातो कागजमा आएको।
यहाँ अस्ति यहाँ 800 रुपियाँको कट्टु मगाउँदाखेरि यहाँ ल्याइदिउँ।
ल
यहाँ काठमाडौँको ठाउँमा यो अब काभ्रेको यताभित्र पनौतीबाट पनि उता भित्रमा आउँछ त, आउँदैन यहाँ।
त्यही त मलाई पनि लागेन कि माथि गएको जस्तो।
छैन जस्तो लाग्छ अगाडि।
छैन, छिरेकै छैन।
त्यो गेट अगाडि नि म चाहिँ उतापट्टि गएर मलाई सोधेको, अनि ऊ चाहिँ
छिर्ने भए त यहीँ
अनि मेरो जुत्ता देखाइदेऊ,
अल्मलिरहेको थियो कि, अनि म सट्टै
ए त्यो
हामी कहाँनिर हो नि त
देखाउनु मेरो जुत्ता
अलि
अब यार,
प्लिज, प्लिज देखाइदेऊ।
फोहोर भएपछि देखाउँछ अलि।
सिधै
त्यो गेट कट्नु भएको हो तपाईँ?
मेरो जुत्ता हेरिदिनु त गाई चाहिँ कस्तो राम्रो छ। भनेपछि आफ्नै गाउँमा पनि चिनेनन्।
अनुहार पनि हेरिदिनुहोस्।
यो भिडियो मलाई चाहियो।
त्यो पछाडि नै हो, पछाडि नै होइन
त्यो के अरे बेथानचोक
गेट
गाउँपालिका।
नगरपालिका।
गाउँपालिकामा स्वागत भनेर गेट छ नि, गेट
अँ
अनि
ए ल आउँ आउँ, हामी यहीँ बाटोमा छौँ।
हामी रोकेको छ, आउनुहोस् न।
धेरै अगाडि गइसक्यो कि आइसक्यो,
अगाडि छ अरे, हामी त्योभन्दा धेरै अगाडि त।
गइसक्यो कि आइसक्यो।
एउटा यो मोडले त धेरै मोड
त्यो घरहरू पल्टेको रहेछ नि त्यहाँ खालि।
स्कुल त
स्कुल त आएकै छैन।
हामी एकचोटि त्यो मान्छेसँग बोल्दाखेरि त्यो जानु कटिसक्नु भएको थियो कि थिएन सोध्नु त। यहाँ हामी किशोर सर र म
त्यो त देखा।
हामीलाई देख्नु भएन बिचमा? मोडमा ठ्याक्क हामी थिए। तार पहाड काटेर कति छ कति छ।
यहाँनिर दुईटा ढुङ्गा छ, एउटा माथि खप्ट्या छ, एउटा एउटा ढुङ्गा थियो, अर्को ढुङ्गा खप्टेको छ, देख्नुभयो भन।
कहाँ माथि देख्नु भयो,
बाटोमै छौँ हामी। हामी स्कुल सोध्छौँ नि त, एकपटक के स्कुल थियो नाम त थाहा छैन होला फेरि।
कालिका माध्यमिक, पर कालिका माध्यमिक हो, कालिका माध्यमिक।
ए ल ल अगाडि आउँ, अगाडि पछाडि नै होला।
कालिका माध्यमिक।
पछाडि छ कि सर?
ल ल ल आउनुहोस् आउनुहोस्, तपाईँहरू पछाडि नै हुनुहुन्छ।
के विद्यालय?
ए ल ल ल
गणेश आधारभूत विद्यालय।
त्यसो भए जाउँ जाउँ, तपाईँहरू गइसक्नु, म उहाँ कालिका मात्र छ यता स्कुल।
त्यसो भए त अगाडि नै पुग्नुभयो क्या हो। गणेश आधारभूत विद्यालयभन्दा अगाडि हुनुहुन्छ? ल हामी यता सोध।
ल।
सर त कान्छ होला।
हस् हस्, यो आतिथ्यताको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ल अब माइलो दाइ हो कि को दाइ हो? छिटो।
के भन्थ्यो
होइन, त्यो सुजुकीमा हुन्छ, पिकअप हुन्छ कि सुजुकी
होइन, हाइट अनुसार हुन्छ नि त वेट चाहिँ। हाइट छैन नि त हाम्रो, त्यही भएर।
मेरो त नपत्याउने
गाडीहरू धेरै राम्रो हो नि त।
म तपाईँभन्दा सानो छु नि त है।
तपाईँको एकदम त्यो सानो सानो गाडीहरू त यस्तो राम्रो हुन्छ।
यो यस्तो टाइपको ठुलो होइन।
टाइम त सबै थाहा हुन्छ त।
जापानिज हो त, जापानिज हो त।
जापानबाट आएको हो।
ट्याक्सी जति पहिला सबैको सुजुकीकै त
होन्डाहरू पनि प्राय उनीहरूको कास्टमै सुजुकी भन्ने हुन्छ अरे क्या, कास्टहरू उनीहरूको सुजुकी होन्डाहरू हुन्छ अरे क्या, अनि त्यही नामले बनाएको।
कास्टर हो सुजुकी होन्डा यिनीहरू
ए हाम्रो त्यो त सामान त ठिक छ नि भन्दा ठिकै छ, यो राम्रो छ नि भन्दा राम्रै छ सर भनिदिनु भन्दा त्यस्तो ठिकै भइहाल्यो राइट। उकालै
बाटो फेरि यो अलिक नराम्रो होइन
होइन,
हो र?
त्योभन्दा पनि त्यस्तै थियो नि होइन?
म त मर्थेँ होला, आधी बाटो फर्किनु
उता त्यो हामी
त्यो त अलिक ठाडो थियो जस्तो
भन्थ्यो होला मलाई, त्यस्तो बाटो
हो
लाग्यो योभन्दा है,
भए।
ढुङ्गै ढुङ्गा,
त्यो मोहिनी झर्ना जाँदा अनि त्यस्तो थियो।
योभन्दा ठाडो थियो नि त्यो त।
त्यो बाटो ठिकै हो। अहिले यता माथि अलि अप्ठ्यारो हो, नत्र
ठिकै हो,
अलिकति त्यहाँ चढ्दाखेरि अलिकति मात्रै त हो नि।
त्यति बेला चाहिँ तान्ने बाइक परेको थियो, तर यो नि त्यही त होइन, पावर त हुन्छ यसको नि।
पुरै पावर हुन्छ त। खै अस्ति मैले चलाउँदाखेरि त पुरै
राम्रै जान्छ अझै।
त्यही त तपाईँले चलाउनु।
मेरो गाडी।
रक्सी खाने
मासु फ्यालिदियो। ओ भएन यो, मासु फ्यालिदियो। तपाईँ नखाने हो ठिकै छ। फ्याल्नु नफ्याल्नु।
यस्तो छ होइन यहाँ चाहिँ अब यो रौसी हो, लोकल टक्क लाएर कोदोको
खाइ हेर न, मलाई चाहिँ उतापट्टि बस्नु दिएन।
हुँदैन कसैलाई।
गाउँघरमा के डिस्टर्ब हुनु नि, 1 बजे 3 बजीसम्म नाच्नु के डिस्टर्ब हुनु।
काठमाडौँमा पनि पुलिस बोलाइदिइहाल्छ।
काठमाडौँ अनि 10 बजे 11 बजे 3 बजे कहाँ दिन्छ त?
ल्याङल्याङ गरिहाल्छ नि काठमाडौँ, लास्ट ल्याङल्याङ गर्छ नि।
आइहाल्छन् पुलिस।
अब हो यो बेस्ट भएको थियो, डढेको होइन क्या त्यो।
सन्जु सरलाई दिइहाल्नु।
खानु खानु सर।
बेस्ट भए भन्नु भए।
के भयो, डढ्यो क्या हो?
होइन हुँदैछ हजुर।
ट्या ट्या ट्या।
एउटा प्लेट बोकेर राखिरहेको छ यहाँ। हो यहाँ लु बाट्टै गरेर हालिदियो।
यो हो नि त गीत भने त। हालिहालौँ त।
राम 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 फोरम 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 के गर्नु?
या वाह, किन मुख छाउनु भयो? ल मुखमा हाल्नु छिटो, मुखमा हाल्नु न छिटो छिटो मुखमा हाल्नु न, भिडियो अन भइरहेको छ कि। सोनिया म्याम हाल्नु भइरहेको रहेछ। हेलो त्यसतिर आइपुग्यो, अब दिनभरि के पनि छैन।
10 बजी पुग्छ होला।
ठिकै छ।
हाइकिङ लामो छ नि, 4 घन्टा लाग्छ।
4 घन्टा लाग्छ है, तर ठिकै हिँड्नुपर्छ।
4। त्यहाँ फोटो खिच्दैन न हाम्रो मेरो।
सोनियाको खिच्दै त्यत्रो मेकअप गर्नु।
यत्रो मेहनत गरेर। ए कस्तो राम्रो देखिरहेको छ, यत्तिको बोक्नु पऱ्यो।
अहिले चुली डाँडा जाँदैछौँ। बाटोमा छौँ हामी, चुली डाँडा जाँदैछौँ। भ्लग बन्दैछ कि
कुखुरा होला भनेर
बाटै बाटो।
बाटै बाटो हिँडिरहेको छौँ।
यहाँ त अलिअलि भ्यू पनि देखिया छ।
त्यो हाम्रै गाउँको हो। अनि यिनीहरू रेकर्ड गर्दै छन्, यिनीहरूलाई यता पठाएर अनि यताबाट जेबी निकालेर सुरुमै फेरि त्यो सपाल्मेटो कसरी हो भनेर सोध्यो। मैले 4000 फोन गरेर म्याग्नेसियम ग्लाइसिनेट कति भनेर भनेँ अनि मैले 4000 बेचिरहेको 4000 भनेको। तर तपाईँको सेकेन्डरी स्टोर भन्ने बाटो
क्या दामी कि यो चाहिँ खुल्ला रहेछ है अलि बाटोहरू।
कति घन्टा हिँड्यो भने पुगिन्छ यहाँबाट हामी?
सुली डाँडा
तपाईँहरूलाई 1 घन्टा यही हिँडाइमा त 1.5 घन्टा लाग्छ।
नारायण थान
1.5 घन्टा त लाग्छ। त्यो चुली पुग्न यहाँबाट
माथि त्यो झन्डा भन्ने ठाउँ के छैन।
नजाऊँ है, हाम्रो लगभग नजाने प्लान हुँदैछ।
हुन त यहीँसम्म होइन हामी आउनु लाग्यो
गर्मी एकदम बवाल छ यस्तो जाडो महिना, पुसका दिनमा नि यस्तो जाडो छ है।
त्यहीँबाट
आया तर मैले एकदम राम्रो यो यस्तो हाइकिङ हिँडे जस्तो लाग्यो मलाई। हाइकिङ त आएको होइन नि, हाइकिङै जस्तो रहेछ तल भनेपछि। रोड सोड केही छैन, पसल ससल केही छैन, मान्छे घाँस काट्ने मात्रै भेटिन्छ, केही भेटिँदैन। एकदमै बबाल ठाउँ छ। यहाँ अब भिडियो कल गरेर देखाउनु पऱ्यो एक दुईजनालाई।
ल पुग्यो पुग्यो ढुङ्गा।
त्यो माथि डाँडामा गएर मात्रै बादल मुनि देखिन्छ क्या हो।
यति नै हो यहाँ के खान आएको?
ठाउँ नै।
यहाँबाट पो देखिन्छ उता।
यो खाना होइन नि,
यो हेर्न आएको।
ऊ हेर्नु उता।
अलिकति है सर।
टिकटकमा हाल्ने जस्तो कि इन्स्टामा हाल्ने?
ल्याउन तपाईँ पनि बनाइदिनु।
होइन ठिक छ, पर्दैन मेरो त, मलाई खासै इन्ट्रेस्टै लाग्दैन त्यही भएर।
ठिक चाहिन्छ नि त।
माथि लग्नु भएको थियो होइन?
के बोल्ने हो?
बोल्नु हुन्छ।
अब हामी कहाँ चुकी डाँडा के डाँडा?
के डाँडा रे?
होइन होइन, अर्कै डाँडा, चुली डाँडा जाने भनेर हिँडेको हामी, तर त्यहाँ पुग्न सकेनौँ। चौकी डाँडा कि के डाँडासम्म ढुङ्गासम्म चाहिँ पुगेर अब हामी फर्किन आँट्यौँ। एकछिन फोटोसोटो खिचाएर अब सरासर अब चाहिँ जानुपर्छ।
हुन्छ।
ल गाइज, अब चाहिँ सरासर जानुपर्छ।
तातो हो। ताक्दा भने ताक्यो ल एकछिन।
परे होइन है? निस्किनु पर्छ सर, खानासाना खाएर छिटै।
ल
हाफ मात्रै गर्ने भएको।
होइन ठिकै छ कि के हुँदैन, अलि झन् त्यो नयाँ के हुन्छ कि।
के हुन झन् हिँड्दा खुट्टा झन् हिँड्दा हिँड्दा उ भयो होला, खुट्टा दुख्यो होला।
आउनु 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 म्याम सर। के गर्नु लाग्यो खासमा यो
यो हुन्छ त सर, यसलाई भाजौँ न, यो भाजिसक्यो, यहाँनिर भाज्नु पऱ्यो।
सर? भाज्नु त सर गुल्टिनु होला फेरि।
त्योभन्दा त डह्रो छ
यहाँदेखि भएको थियो भने त फेरि
वाह डह्रो हुनुहुन्छ हाम्रो सर,
सर, तपाईँसँग त बल टन्नै रहेछ।
थुपारेर राख्नु
नभए सोनियालाई दिउँ न, तपाईँलाई हुँदैन।
दिने हो।
म्यामलाई
कसलाई जान्छ?
चाहिँदैन।
मेरो अवस्था यस्तो हेर्नु, फर्स्ट टाइम हो हाइकिङ गरेको, प्लस माथि चढ्न पनि गाह्रो, मलाई तल झर्न पनि गाह्रो, अनि तपाईँको फेरि यो जुत्ता लगाएर झन् म चिप्लिने लड्ने, त्योभन्दा बरु जुत्ता खोलेर नै हिँड्नु राम्रो। म जस्तो मान्छे चाहिँ यतातिर यसरी आयो भने चाहिँ यो जुत्ता खोलेर नै हिँड्नु बेटर है, सबभन्दा राम्रो।
हेर्नुहोस् जुत्ता फुकालेर हिँडिरहेको छ।
दामी छ है मगर आउनु खुसी हो क्या।
ल ल निस्किनु पऱ्यो अब होइन सबैजना।
ल हाम्रो यहीँ निस्किन हाम्रो सुरु भइसक्यो।
निस्क्यो निस्क्यो। खोइ हाम्रो अर्को बाइक
दिग्विजय सरको बाइकको टक्क। अब को चढ्ने हो?
खोइ, प्यासेन्जर
प्यासेन्जर को हो तपाईँको?
हेरेर पो बस्छन् यहाँ।
ल ल ल ल ल ल ल।
आयो आयो आयो, ल ल ल ल ल ल
होमस्टेलाई बाई बाई गर्नुहोस्, होमस्टेलाई बाई बाई गर्नुहोस्।
ल, हामी निस्केको, हामी निस्केको। ल खोइ त्यो एउटा बाइक
ल मेरो चाहिँ पर्सनल बाइक यहाँ छ।
आयो, हिरोवाला बाइक।
बसौँ बसौँ बसौँ।
ल बसौँ।
ल तिमीलाई चक्लेट खाने मैले पैसा दिएँ नि, चक्लेट खाऊ न ल।
अनि अब म चाहिँ बाइक चलाएको
हस् हुन्छ,
ल अब हामी निस्केको।
तपाईँले बस्दिउँ बस्नु।
चक्लेट खाऊ न त्यो पैसाको।
छोरी उता जाउँदा कान्छ। ल ए मेरो त हिजोको चाक दुखिरहेको छ। हामी निस्क्यौँ, अब भ्लग पनि निस्किन्छ। अब के अरे काठमाडौँ चाँडै बेलामा पुगेर ठिक छ।
यहाँबाट गइसकेपछि चाहिँ गैरी भन्ज्याङ भन्ने ठाउँ आउँछ। यस।
तास खेला भयो कि तास खेल्नुभयो कि नै?
तास खेले टार्जनले पैसा जित्यो।
फेरि एकचोटि भनिदिनु सर, फेरि एकचोटि।
तास खेले टार्जन झ्याप भएर पनि मेरो पैसा जित्यो।
अँ जितो जितो, यसले पाएपछि नेभर हार्ने त छैन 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 छैन।
ए झापले जित्यो,
जितो,
लुटेर भयो नि जित्यो।
लुटेर भए पनि जित्यो।
हामी दुईजना जित्यो होला पैसा, लुटपाट गरिहाल्छ नि खलास।
त्यति गऱ्यो भने के गेम है।
हो आयो 10 हालिदियो 20 हालिदियो।
भयो दुई चारचोटि तिमीलाई छोडिदिएको बाबु, पछि पछि मात्रै भने हो, नपत्याइ।
अबदेखि चाहिँ नछोडौँ होला, लास्टै भन्नु
पहिला 50 के अरे 20 हालेर 100 तान्दा केही भन्नु भएन, पछि 20 हालेर 10 तान्दा 10 हालेर 20 तान्दाखेरि भन्नु थाल्नु भइहाल्छ। ल ल ल ल ल ल
हुन्छ। Bye bye. ल हामी निस्क्यौँ।
बाटो हो त।
खोइ सञ्जीव सरले यही बाटो ल्याउनु भयो।